सबभन्दा पहिला चाहिँ यो सङ्घीयता कार्यान्वयन तथा यो पुनर्संरचना निर्देशक समिति, यो उच्च स्तरीय निर्देशक समिति चाहिँ 11 सदस्यीय प्रधानमन्त्रीको अध्यक्षतामा गठन गरिएको छ, जसमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू रक्षा, अर्थ, गृह, कानुन, सामान्य प्रशासन र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्य सचिव, मुख्य सचिव रहने गरिकन उच्च स्तरीय सङ्घीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समिति गठन गरिएको छ। त्यस्तै सङ्घीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समिति मुख्य सचिव संयोजक रहेको 9 सदस्यीय गठन गरिएको छ, जसमा सचिवहरू अर्थ, गृह, रक्षा, कानुन, सामान्य प्रशासन र सङ्घीय मामिला तथा स्थानीय विकास र सचिव प्रधानमन्त्री कार्यालय र सदस्य सचिव चाहिँ प्रधानमन्त्री कार्यालयको सहसचिव रहने गरिकन 9 सदस्यीय गठन गरिएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै 2071 4 29 गतेबाट लागू हुने गरी यो विशेष दरबन्दी सिर्जना गरेर लागू हुने गरिकन प्रहरी नायब महानिरीक्षकहरू क्रमशः यादव अधिकारी, परशुराम खत्री, विश्वराज सिंह शाही र सुशील वरसिंह थापालाई अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरिएको छ। पदस्थापना भएका अतिरिक्त महानिरीक्षकहरू अवकाश भएमा वा अन्य कारणले रिक्त भए।